थाहा पाए बिचारी कान्छीले आफ्नो बुढा सागरको लोकेसन। दर्शकबिन यता सागरको बच्चैदेखिको केटी साथी सलिनाले भने सागरलाई भनेका हुन्छन्, हेर सागर, मेरो मामा धेरै डेन्जर हुनुहुन्छ, उहाँले भनेको सबै कुरा मान, नत्र भने तिमीलाई यस्तै गरी यातना दिइरहनुहुन्छ भनेर भन्छन्। र सागरले भने त्यसो भए मलाई यहाँबाट भगाइदेऊ, यदि यो पनि तिमीले गर्न सकेनौ भने कमसेकम मेरो श्रीमती कान्छीलाई म जीवित नै छु भन्ने कुरा उसलाई सुनाइदेऊ। म बिना ऊ कति तडपिरहेको होला, कस्तो अवस्था भयो होला, ऊ म बिना एकछिन पनि बस्न सक्थिनन्, झन् अहिले त्यति सानी छोरीलाई सम्हालेर कसरी बाँचेकी छिन्, त्यसैले मेरो कान्छुलाई म जीवित नै छु भन्ने खबर पठाइदेऊ। यति भनिदियो भने उसलाई बाँच्न धेरै हिम्मत आउँछ र म पनि ढुक्क हुन्छु भनेर सलिनालाई रिक्वेस्ट गरेको हुन्छ। सलिनाले पनि हुन्छ सागर, म जसरी पनि तिम्रो श्रीमती कान्छीलाई तिमी जीवित नै छौ भन्ने कुरा भनिदिन्छु, तर अहिले होइन, अहिले यतातिर नेटवर्क पनि पक्रिँदैन, भोलि बिहान बरु अलिक टाढा गएर नेटवर्क पक्रिने ठाउँमा गएर म फोन गरेर सबै कुरा भनिदिन्छु भनेर सागरसँग वादा गरेका छन्। के साँच्चीकै सलिनाले यो सबै कुरा कान्छीलाई भन्छन् होला त? कतै यो सबै नाटक गरेको त होइन सागरलाई आफ्नो बनाउनुको लागि? दर्शकबिन यता सलिनाको मामाले सागरलाई बन्धक बनाएर एउटा सुनसान जङ्गलै जङ्गल भएको ठाउँमा बाँधेर बन्धक बनाएर कुटेर मानसिक तथा शारीरिक यातना दिँदै आफ्नो सबै कुकर्मको पाप सागरमाथि थुपारेर सागरलाई जेल हाल्न र आफू बाँच्नको लागि अनेक प्रयास गरिरहेका छन्। जबरजस्ती सागरलाई मैले गरेको अपराध सबै तैँले हो गरेको भनेर स्वीकार्न लगाइरहेका छन्। आखिर यो सब किन गरिरहेका छन् त सलिनाको मामाले? यसको रहस्य के हुन सक्छ होला त? कतै सागरको बच्चैदेखिको साथी सलिनाले मलाई कान्छीले मेरो बच्चैदेखि मन पराएको साथी सागरसँग बस्न र आफ्नो बनाउन नपाएपछि यो सबै सलिनाले आफ्नो मामालाई भनेर मामाले यो सबै गरेको त होइन सागरबाट कान्छीलाई अलग गर्नको लागि र आफ्नो भान्जीसँग सम्बन्ध राम्रो बनाउनको लागि पनि हुन सक्छ दर्शकबिन। नत्र भने यतिका दिनसम्म पनि सलिनाले भने सागरलाई भगाएन र सागर जीवित नै छ भन्ने कुरा पनि बिचारी कान्छीलाई भने खबर दिएन। आखिर किन भनेनन् त सलिनाले कान्छीलाई? तपाईलाई के लाग्छ? दर्शकबिन यता सलिनाले भने सागरलाई हुन्छ सागर, म जसरी पनि तिम्रो श्रीमती कान्छीलाई तिमी जीवित नै छ भन्ने कुरा भोलि बिहानै नेटवर्क पक्रने ठाउँमा गएर फोन गरेर यो सबै कुरा भनिदिन्छु, तिमी टेन्सन नलेऊ भनेर सलिनाले भने सागरलाई भनेका हुन्छन् र वादा पनि गरेका हुन्छन्। के साँच्चीकै सलिनाले यो सबै कुरा कान्छीलाई फोन गरेर भन्छन् होला त? कतै यो सबै नाटक गरेको त होइन सागरलाई आफ्नो बनाउनको लागि? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भोलि आउने भागमा कान्छीलाई सागरको बारेमा सबै कुरा थाहा पाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा कान्छी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।